यतिखेर मलाई सुनिरहनुभएका सबैजनालाई नमस्ते। लामो समय भएछ तपाईँ हाम्रो आवाजको साक्षात्कार नहुन नपाएको। आज अलिकति लामो समयपछि तपाईँहरूसँग फेरि यसरी आवाजमा जोडिन पाएको छु। अलिकति स्वास्थ्यमा समस्याका कारणले लामो समयसम्म तपाईँहरूसँग यसरी प्रत्यक्ष आवाजका माध्यमबाट भेट हुने अवसर गुमेको थियो। केही समय बेड रेस्ट गर्नु परेको अवस्था र त्यो बिचमा हामी बिचको यो आवाजको एक किसिमको अन्तरङ्ग हुन नपाएको केही महिनापछि आज फेरि मलाई पहिले जस्तै आफूलाई एकदमै मन परेको कविता तपाईँलाई सुनाउन मन लागेको छ। म आज मेरो आवाजमा मैले वाचन गरिरहने कवि राजु स्यान्ताङकै कविता आजको यो बसाइमा पनि सुनाउने प्रयत्न गर्नेछु। तपाईँहरू सबैमा पुनः एकचोटि विशेष सम्झना र दसैँ भर्खरै सकिएको छ, दसैँ राम्रो भयो होला भन्ने अपेक्षा लिँदै तिहार र छठ लगायतका पर्वहरूको हार्दिक शुभकामना छ। राम्रोसँग तिहार रमाइलो गरी मनाउनु होला। छठ लगायतका पर्वहरू पनि त्यसै गरी आफ्नो गच्छे अनुसारले राम्रोसँग मनाउनु हुनेछ भन्ने अपेक्षा सङ्घाल्दै आज मैले वाचन गर्ने कविताको शीर्षक छ अस्तित्व। राजु स्यान्ताङको कविता अस्तित्व। यो चर्को घाम रुखहरू तिर्खाएर मरेका छन् भकाभक, चराहरू बस्दैनन् यहाँ पिरती गाँसेर। म हिँडिरहेछु एक्लै यही बाटो, तिर्खाएछु असाध्यै। म सोच्दैछु यहाँ कतै पानीको अस्तित्व हुनुपर्छ र त म तिर्खाएको छु। हिँड्दा हिँड्दै यात्रामा आफैले टेक्दै आएको पैतालाका डामहरू नै लड्ला जस्तो ओह्रालो भेटियो। म सोच्दैछु यहाँ पक्कै शिखरको अस्तित्व हुनुपर्छ र त ओह्रालो भेटियो। हेर्दा हेर्दै पैयौँको हाँगामा माकुराको जालमा परी मरे कैयौँ निर्दोष पुतलीहरू। त्यो नराम्रो भयो म विचार गर्दैछु, यहाँ पक्कै राम्रोको अस्तित्व हुनुपर्छ र त मलाई त्यो नराम्रो लाग्यो। हेर्दा हेर्दै भर्याङमाथि घाम टुक्रुक्क बसेको, हेर्दा हेर्दै भर्याङमाथि घाम टुक्रुक्क बसेर निदायो। अब अँध्यारो हुन्छ, देखिन्न कतै उड्दा उड्दै आत्महत्या गरेको विरही चरा देखिन्न कतै, शिकार खोजिरहेको बुढो बाज। म सोच्दैछु यहाँ कतै उज्यालोको अस्तित्व हुनुपर्छ र त अँध्यारो भइरहेछ। यस्तो लाग्छ।